नमस्कार। शिवलिङ्गको पूजा किन गरिन्छ त? हामी शिवलिङ्गको पूजा त गर्छौँ। हिन्दू धर्मप्रति आस्था राख्ने हामी वैदिक सनातन धर्मावलम्बीहरू हामी शिवलिङ्गको पूजा आजा गर्छौँ। तर किन गरिन्छ यो जान्न जरुरी छ। धर्मचर्चाको आजको श्रृङ्खलामा म तपाईँलाई हार्दिक स्वागत तथा नमन गर्दै यो शीर्षकमा जानकारी दिन उपस्थित भएको छु। हिन्दू धर्म मान्छेहरूले परापूर्वकालदेखि अहिलेसम्म शिवलिङ्गलाई पूजा आजा गर्दै आइरहेका छन् धर्म मान्नेहरूले। किन र के का लागि पूजा आजा गर्छन् त? अन्य धर्मका मानिसहरू आफ्ना बच्चाहरूलाई भन्छन्, सिकाउँछन् कि हिन्दूहरू लिङ्गको पूजा गर्छन्। अरू धर्मावलम्बीहरूले यो कुरा भन्छन्। सबैलाई संस्कृतको ज्ञान पनि हुँदैन। आज आउनुहोस्, यसको अर्थ बताउँछु म तपाईँलाई। यो भ्रमबाट तपाईँ बच्नुहोस् भन्ने अर्थमा लिङ्गको अर्थ संस्कृतमा चिन्ह, प्रतीक हो। शिवलिङ्गको अर्थ शिवको प्रतीक भन्ने हुन्छ। तर मान्छेहरू लिङ्गको पूजा गर्छन् भनेर यसलाई गलत अपव्याख्या चल्दै आइरहेको छ। पुरुष लिङ्गको अर्थ पुरुषको प्रतीक भन्ने हो, यसरी व्याख्या गरेको। स्त्री लिङ्गको अर्थ स्त्रीको प्रतीक भन्ने हो र नपुंसक लिङ्गको अर्थ नपुंसकको प्रतीक भन्ने हुन्छ। यसरी बुझ्नुपर्छ भनेर भनिएको हो। तर व्याख्या के भइदियो? मान्छेहरू हिन्दू धर्म मान्नेहरू त लिङ्गको पूजा गर्छन् भनेर भन्छन्। यो होइन मेरो प्यारे हजुर। आखिर के हो त शिवलिङ्ग? शून्य आकाश, अनन्त ब्रह्माण्ड र निराकार परम पुरुष भएकाले यसलाई लिङ्ग भनिएको हो। के हो त शिवलिङ्ग? शून्य आकाश, अनन्त ब्रह्माण्ड र निराकार परम पुरुष भएकाले यसलाई लिङ्ग भनिएको हो। स्कन्द पुराणमा के भनिएको छ भने आकाश स्वयं लिङ्ग हो भनिएको छ। शिवलिङ्ग वातावरण सहित घुमिरहेको धरती तथा सारा अनन्त ब्रह्माण्डको एक धुरी नै लिङ्ग हो भनिएको छ। शिवलिङ्गको अर्थ अनन्त हुन्छ मेरो प्यारे हजुर। अर्थात् यसको कुनै सुरुवात पनि हुँदैन र यसको कुनै अन्त्य पनि हुँदैन। शिवलिङ्गको अर्थ लिङ्ग वा यौनी होइन। वास्तवमा यसको व्याख्या दिग्भ्रमित गर्नका लागि अङ्ग्रेजहरू भनेको अङ्ग्रेजीवालाहरूले गरेका हुन्। हामीलाई थाहा नै छ, एउटा शब्दलाई भिन्न भिन्न भाषामा अलग अलग अर्थ निकाल्न सकिन्छ, त्यो त हामीलाई थाहा छ हैन। विभिन्न क्षेत्रमा हाम्रै देशभित्र पनि क्षेत्रगत हिसाबले कति कुरा एउटै शब्दलाई विभिन्न अर्थमा व्याख्या गरिन्छ नि। त्यसैले शिवलिङ्गको अभिप्राय चिन्ह, निशानी, गुण, व्यवहार वा प्रतीक हो मेरो प्यारे हजुर। धरती यसको पिठ्यु र आधार हो। त्यसैले अनन्त शून्यबाट पैदा हुन्छ। त्यसैमा लय हुनुका कारण यसलाई लिङ्ग अथवा अन्य विभिन्न यामबाट अथवा अन्य विभिन्न नामबाट समेत सम्बोधन गरिएको हो। जस्तो प्रकाश स्तम्भ लिङ्ग अथवा प्रकाश स्तम्भ लिङ्ग, अग्नि स्तम्भ लिङ्ग, ऊर्जा स्तम्भ लिङ्ग आदि। ब्रह्माण्डका दुई चिज छन्, एक ऊर्जा र दुई पदार्थ। एक चाहिँ ऊर्जा, निकै महत्त्वपूर्ण कुरा सेयर गर्दैछु, धैर्य गर्नुहोस् तपाईँ। यो ब्रह्माण्डमा दुई चिज छन्, एक ऊर्जा, दुई पदार्थ। हाम्रो शरीर पदार्थबाट निर्मित हुन्छ भने आत्मा ऊर्जा हो। यसै प्रकारले शिव पदार्थ र शक्ति ऊर्जाको प्रतीक बनेर शिवलिङ्गको रूपमा चिनिन्छ। खास कुरा यो हो मेरो प्यारे हजुर। तर व्याख्या यहाँ के भइदियो? गलत भइदियो। ब्रह्माण्डमा उपस्थित सबै ठोस तथा ऊर्जा शिवलिङ्गमा निहित हुन्छ। वास्तवमा शिवलिङ्ग हाम्रो ब्रह्माण्डको आकृति हो। किन शिवलिङ्गमा पूजा गरिन्छ र शिव शम्भु आदि अनन्तका देवता हुन् भन्ने कुरा सबभन्दा पहिला बुझ्नु पर्यो। उहाँको न कुनै स्वरूप छ न कुनै आकार छ। उहाँको न कुनै स्वरूप हुन्छ न कुनै आकार हुन्छ। उहाँ निराकार हुनुहुन्छ। आदि अन्त नभएको कारण लिङ्गलाई शिवको निराकार रूप मानिएको हो। शिवको एउटा रूप हो यो। त्यसैले शिवको साकार रूप माने भगवान शङ्कर मानेर शिवलिङ्ग स्वरूपको पूजा गरिएको हो। केवल शिवलाई नै निराकार लिङ्गको रूपमा पूजा गरिन्छ। हामी हिन्दू धर्मावलम्बीहरूले पूजा अर्चना गर्दै आइरहेका छौँ। कुरा यो हो। लिङ्ग रूपमा समस्त ब्रह्माण्डको पूजा हुन्छ र हिन्दू अनुसार उहाँलाई समस्त जगतको मालिक मानिँदै आएको छ।
यसकारण शिव मूर्ति र लिङ्ग दुवै रूपमा पूजा हुन्छ। शिवको अर्थ हुन्छ परम कल्याणकारी र लिङ्गको अर्थ सिर्जना पनि हुन्छ। वेदमा उल्लेख भए अनुसार भन्ने हो भने मेरो प्यारे हजुर, जब समुद्र मन्थनको समय भयो, सम्पूर्ण देवी देवताहरू अमृतको आकांक्षी थिए, तर मन्थनबाट सारा संसार समाप्त गर्न सक्ने कालकूट विष निस्कियो। तर उक्त विषलाई भगवान शङ्करले सहजतापूर्वक आफ्नो कण्ठमा धारण गरेर नीलकण्ठ हुनुभयो र संसारलाई बचाउनु भयो। यो कथा तपाईँ हामी धेरैलाई थाहा पनि छ। भगवान शङ्करले सारा सृष्टिलाई त्यति बेला बचाउनु भयो। तर समुद्र मन्थनको समयमा निक्लिएको उक्त विष ग्रहण गरेको कारण भगवान शिवको शरीरमा दाह बढ्यो, त्यसको पीडा बढ्यो र त्यो दाहलाई शान्त गर्नका लागि शिवलिङ्गमा जल चढाउने परम्परा प्रारम्भ भएको हो र यो आजसम्म पनि चलिआएको छ भनेर वेदमा भनिएको छ। फेरि श्री शिव महापुराणको सृष्टि खण्ड अनुसार पालनकर्ता भगवान श्री हरि विष्णुले एकपटक सृष्टिको रचयिता ब्रह्माको साथ निर्गुण निराकार शिव प्रार्थना गर्नुभयो अथवा शिवको प्रार्थना गर्नुभयो। भोलेनाथ हजुर कसरी प्रसन्न हुनुहुन्छ भनेर उहाँले प्रार्थना गर्नुभयो। शिवले भन्नुभयो, यदि मलाई प्रसन्न पार्ने हो भने शिवलिङ्गको पूजा अर्चना गर्नु भनेर भगवान विष्णुलाई उहाँले के गरिदिनु भयो, भनिदिनु भयो। विष्णु भगवानलाई उहाँले परमादेश दिनुभयो। जब जब कुनै प्रकारको सङ्कट या दुःख हुन्छ, शिवलिङ्गको पूजा गर्नाले समस्त दुःखको नाश हुन्छ। जब देवर्षि नारदले श्री भगवान विष्णुलाई श्राप दिनुभयो र पछि पश्चाताप गर्नुभयो, तब भगवान श्री हरि विष्णुले नारदजीलाई पश्चातापको लागि शिवलिङ्गको पूजा र शिवभक्तको सत्कार नित्य शिव सत नामको जप गर्न बताउनुभयो भनेर पनि शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ शिवलिङ्गका विषयमा दिग्भ्रमित नहुन म तपाईँलाई अनुरोध गर्दै यो आदि र अन्त बिनाको निराकार शक्तिको प्रतीक हो भनेर तपाईँले बुझ्नका लागि मैले यो भिडियो निर्माण गरेको हुँ। वैदिक सनातन धर्ममा व्याख्या गरेको कुरा यही हो, तर यहाँ दिग्भ्रमित हामी किन भइरहेका छौँ भन्दा व्याख्या अपव्याख्या भइरहेको छ, व्याख्या गलत तवरले भएको छ। त्यसकारण शास्त्रोत्तर व्याख्या गरेको सन्दर्भ सामग्री आज मैले तपाईँलाई धर्मचर्चाको यो श्रृङ्खलामा प्रस्तुत गरेको छु। तपाईँलाई के लाग्छ? तपाईँले आफ्ना कुराहरू, आफ्ना विचारका विराट मौलाहरू कमेन्ट बक्समा जनाउनुहोला। सभ्य भाषामा प्रस्तुत गरेका कमेन्टहरूलाई, विचारहरूलाई सदैव मेरो सलाम छ। ल त फेरि अर्को विषयसहित धर्मचर्चाको अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दछु। जदो।